अब मैले आज तपाईँहरू समक्ष के गर्छु भने कसरी अलिकति त्यो ब्याट्रीलाई स्मार्टफोनमा ब्याट्रीको आयु चाहिँ अलिक कसरी लम्बाउने अथवा एकचोटि चार्ज गरिसकेपछि अलि लामो समयसम्म कसरी टिकाउने भन्ने कुराहरूको जानकारी गराउँछु हैन। आज मैले तपाईँहरू समक्ष जम्मा 7वटा तरिका जुन चाहिँ सबै स्मार्टफोनको लागि कमन हुन सक्छ हैन। र अब यसको लागि सबभन्दा पहिलो तरिका भनेको स्मार्टफोनको स्क्रिनलाई हैन, स्क्रिनलाई चाहिँ अलि धेरै उज्यालो एकदम फुल ब्राइट चाहिँ नबनाउने गर्नुहोस् हैन, अलि डिम खालको अलि अँध्यारो अँध्यारो खालको बनाउने गर्नुहोस्। अनि अर्को कुरा के छ भन्दाखेरि जस्तो त्यहाँ वालपेपरहरू राख्ने हुन्छ हैन, कसैले के कसको फोटो राख्छन्, कसैले कसको फोटो राख्छन्, त्यो फोटो सकेसम्म के गर्नुहोस् भन्दाखेरि उज्यालो फोटो नराख्नुहोस् हैन, अलिकति अँध्यारो अँध्यारो खालको फोटो राख्नुभयो भने त्यसले के गर्छ भन्दाखेरि तपाईँहरूको ब्याट्रीको खपत चाहिँ एकदम कम गराउँछ। र ब्राइटनेस पनि घटाउनु भयो भने के गर्छ भन्दाखेरि त्यसले पनि ब्याट्रीको खपत चाहिँ कम गराउँछ। यो भयो नम्बर 1 तरिका। नम्बर दुईमा के हुन्छ भन्दाखेरि जस्तो अब हामीले स्मार्टफोन एकचोटि खोल्छौँ, खोलिसकेपछि अब त्यो अटो अफ हुन केही समय लाग्छ हैन, त्यही भएर स्क्रिन टाइम आउटलाई एकदमै छोटो बनाउने कि जस्तो अब तपाईँले चलाउनु भयो अब बन्द के गर्दाखेरि त्यो अटोमेटिक बन्द हुने सिस्टमलाई एकदम कम समय बनाएर कि अब जस्तो 15 सेकेन्ड बनाउने हो कि हैन, 20 सेकेन्ड कति बनाउने हो, अब त्यो एकदम छोटो बनाउने। अनि कहिले कहिले अब गरिसकेर भ्याउनु भयो भने तपाईँले के गर्नु भन्दा तुरुन्तै लक गर्ने बानी चाहिँ बसाल्ने गर्नुपर्छ हैन। अब तेस्रो तरिका चाहिँ के छ भन्नुहुन्छ भने अब हामीले त्यहाँ विभिन्न किसिमका वायरलेस रेडियोहरू त्यो अन गरेर हुन्छौँ कि, अब त्यसलाई चाहिँ सकेसम्म कम प्रयोग गर्ने बानी बसाल्नुपर्छ। जस्तो हामीले ब्लुटुथ अन गरिरहेको हुन्छ तर हामीले वास्ता गरेर आउँदैन त्यो ब्लुटुथ अब कुनै चाहिएको बेला अन गरे भयो, नत्र भने त्यसलाई बन्द गरिदिने होइन। वाइफाई पनि त्यस्तै अब चाहिएको बेला कुनै ठाउँमा छ भने खोल्ने, नत्र भने जहाँ पातै वाइफाई चाहिँ राखी नराख्ने। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसले काम गरिरहेको हुन्छ अनि त्यसले गर्दाखेरि ब्याट्रीको तपाईँको छिटो छिटो सकिन्छ होइन। अनि त्यस्तै GPS, NFC होइन, यिनी वायरलेस सिस्टमहरूलाई सकेसम्म आवश्यक हुँदा चाहिँ युज नगर्ने होइन। यो भयो तेस्रो तरिका। अब चौथो तरिका के छ भन्दाखेरि स्मार्टफोनको ब्याकग्राउन्डमा चल्ने जथाभावी एप्स हुन्छन् कि कहिले कहिले तपाईँहरूले अब त्यो कुनै एप्स खोल्नुहुन्छ, त्यसले गर्दाखेरि त्यसको प्रचार आउँछ, त्यो प्रचारमा झुक्किएर छोइन्छ अनि फेरि त्यसको अर्को खोलिरहेको हुन्छ, त्यसले गर्दाखेरि तपाईँको ब्याकग्राउन्डमा विभिन्न किसिमका एप्सहरू चलिरहेको हुन्छन् कि। अब त्यो विभिन्न किसिमका एप्स चल्ने अनि साइड साइडमा पनि प्रचारले गर्दाखेरि विभिन्न किसिमका एप्स चल्यो भने त्यसले के गर्छ भन्दाखेरि ब्याट्रीको आयु कम गराउँछ। त ती फ्री जथाभावी फ्री वेब्सहरू सकेसम्म नचलाउनुहोस्। अर्को एकदम ठुल्ठुलो प्रोग्रामहरू एकैचोटि प्यारालली नचलाउनुहोस्, जस्तो म्युजिक सुन्ने, त्यसपछि अरू गेम खेल्ने, भिडियो गेम खेल्ने, यस्तो गर्नुभयो भने तपाईँको स्मार्टफोनको सिपियुको वर्कलोड बढ्न जान्छ होइन। बढ्न गइसकेपछि के गर्छ भन्दाखेरि त्यसले अत्यधिक ब्याट्री युज गर्छ, त्यसले गर्दाखेरि तपाईँको ब्याट्रीको टाइम चाहिँ चार्ज गरिसकेपछि छिटो सकिन्छ, त्यो भर्सक नगर्नुहोस्। यो चौथो तरिका भयो। अब पाँचौँ तरिका के छ भन्नुहुन्छ भने स्मार्टफोनलाई सकेसम्म भाइब्रेट मोडमा नराख्नुहोस्। यो भाइब्रेट गर्दाखेरि अरूलाई डिस्टर्ब हुँदैन, यो कुरो एकदम राम्रो हो होइन, तर त्यो भाइब्रेटले गर्दाखेरि ब्याट्री चाहिँ चाँडो सकिन्छ। अरू बेलामा पनि जस्तो ठुलो साउन्ड पनि नबनाउने होइन, ठुलो साउन्ड अरूमा गर्दाखेरि पनि त्यसले के गर्छ भन्दाखेरि जति ठुलो साउन्ड बनायो त्यति चाहिँ ब्याट्री चाहिँ खपत हुन्छ। त्यो कारणले गर्दाखेरि अब स्पिकरको मात्रै नभइकन विभिन्न एप्सहरू हुन्छन्, विभिन्न नोटिफिकेसनहरू आउँछ तपाईँलाई होइन, तिनीहरूको पनि साउन्ड चाहिँ भर्सक बन्दै गरे भयो होइन, भर्सक कम गर्ने। सारमा भन्नुपर्दा एकदम आवाज चाहिँ जति सक्नुहुन्छ त्यति मिनिमम चाहिँ गऱ्यो भने ब्याट्रीको खपत चाहिँ कम हुन जान्छ। तरिका 6मा अब हामीले चाहिँ बेला बेलामा कहिले फेसबुक खोल्छौँ, कहिले युट्युब खोलौँला, कहिले अब कुनै अब नेपाली न्युज खोलौँला होइन, के साइटहरू धेरै सारै साइट खोल्छौँ अनि त्यतिकै टोटल्ली बन्द गरिरहेको हुँदैन कि। बेला बेलामा के गर्नु पऱ्यो भन्दाखेरि स्मार्टफोनमा चलिरहेका एप्सहरू राम्रोसँग बन्द गरिदिने। मैले भन्न खोजेको के भन्दाखेरि जस्तो आइफोनमा होइन, त्यो होममा गएर डबल ट्याप गऱ्यौँ भने होइन, त्यसमा सबै त्यो एप्सहरूलाई स्वाइप गरिदिने कि हटाइदिने, सबैलाई डिलिट गरिदिने होइन। अनि त्यस्तै एन्ड्रोइड डिभाइसमा पनि तपाईँको होम बटनमा प्रेस एन्ड होल्ड गरेर पहिलेदेखि चलाएका एप्सहरूलाई बेला बेलामा हटाइदिने, त्यो हटाइदियो भने पनि तपाईँहरूको राम्रोसँग रिफ्रेस हुन्छ तपाईँको स्मार्टफोन, जसले गर्दाखेरि ब्याट्री चाहिँ कम खपत हुन्छ। तरिका नम्बर 7मा के छ भने स्मार्टफोनमा अपडेट सफ्टवेयरको प्रयोग गर्ने होइन, अपडेटेड सफ्टवेयर जहिले पनि युज गर्नुहोस्, किनभने अपडेटेड सफ्टवेयरमा ब्याट्रीको खपत कसरी कम गर्न सकिन्छ भन्ने कुराहरूको पनि प्राय त्यहाँ रिसर्च भइरहेको हुन्छ र त्यो अनुसारको अपडेटेड भर्जन, अपडेटेड सफ्टवेयर आइरहेको हुन्छ। त्यही भएर अपडेटेड सफ्टवेयर छ भने तुरुन्तै युज गरिहाल्नुहोस् होइन। त्यस्तै एप्सहरूमा पनि तपाईँहरूले कुनै कुनै एप्सहरू त्यो ब्याट्रीको पनि ध्यान राखेर अपडेट गरिरहेको हुन्छन् होइन, त्यस्तो अपडेट भेटाउनु भयो अथवा त्यस्तोमा केही छ भने तिनीहरूलाई पनि अपडेट गरिराख्नुहोस्। यो भयो नम्बर 7 अन्तिम तरिका। र अन्त्यमा के भन्न चाहन्छु भने मैले यी त बेसिक भए होइन, बेसिक तरिका भए र अरू विभिन्न किसिमको हिडन तरिकाहरू पनि हुन्छ। अब यी सबै कुराहरू त स्मार्टफोन कस्तो छ भन्ने कुराहरूमा भर पर्छ। जस्तो एन्ड्रोइडमा छुट्टै किसिमको पावर सेभिङ मोड हुन्छ होला होइन, आइफोनमा छुट्टै किसिमको सिस्टम होला अथवा अरू अरूमा छुट्टा छुट्टै हुन्छ होला, त्यो चाहिँ अब हिडन हुन्। तर बेसिक कुराहरू भनेको यो 7वटा हो। यो 7वटा तपाईँले एकचोटि चेक गर्नुहोस्, आफ्नो मोबाइलमा प्रयोग गर्नुहोस् र अनि कतिको ब्याट्री खपत भयो भनेर चेक गर्नुहोस् अनि उपयुक्त लागेको खण्डमा साथीभाइहरूलाई सेयर गर्नुहोस्, सिकाउनुहोस् होइन। मैले बेला बेलामा अब यस्तै जानकारीहरू तपाईँहरूमाझ ल्याउने नै छु होइन। यदि तपाईँहरूलाई मन पर्यो भने यो अब च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेला बेलामा हेर्दै गर्नुहोला। अहिलेलाई यति, धन्यवाद।